साउन 31मा नेपालको इतिहासमा के के भएको थियो? विक्रमसम्म 2002 समाजशास्त्री तथा साहित्यकार ऋषि केशवराज रेग्मीको पाल्पाको तानसेनमा जन्म। उनका कृतिहरू Human Evolution and Prehistoric Cultures, फुङ्गा उडेको यौवन, फुटेको पुरपुरो। विक्रमसम्म 2006 स्कुल र कलेजमा पढ्ने विद्यार्थीहरूका लागि स्वास्थ्य फाँट खडा गरिएको। विक्रमसम्म 2009 साहित्यकार अच्छा राई रसीको 24 वर्षको उमेरमा दार्जिलिङमा निधन। जन्म 1985 साल असोज 26 गते, सन् 1928। जन्मस्थान धोबी तलाउ, दार्जिलिङ। पिता दिजवीर र माता माला राई। माध्यमिक शिक्षा पुरा, शिक्षण पेसामा संलग्न। दार्जिलिङको भिक्टोरिया अस्पतालमा निधन। अच्छा राई रसिकका प्रकाशित कृति लगन, दोभान, रसिक रचनावली। विक्रमसम्म 2016 नेपाल अस्ट्रिया द्विपक्षीय सम्बन्ध स्थापना, सन् 1959 अगस्त 15। विक्रमसम्म 2017 धरानलाई जेठ 10मा सहरी क्षेत्र घोषणा गर्दा तोकिएका चार किल्ला अशुद्ध भएकाले सच्चाइको जानकारी राजपत्रमा प्रकाशित। जेठ 10मा के भनिएको थियो भने पूर्वी सिमाना शिवलिङ खोला, पश्चिम सिमाना सोपु खोला, उत्तर सिमाना पुछ्रे बजार, दक्षिण सिमाना चारकोस झाडी जङ्गल। र साउन 31मा आएर के सच्याइयो भने पूर्व सेउती खोला, पश्चिम सर्दु खोला, उत्तर फुस्रे बजार, दक्षिण मलाया क्याम्प रोड। विक्रमसम्म 2031 काङ्ग्रेस कार्यकर्ता केशव कोइरालाद्वारा महोत्तरीको मटियानीमा शहादत प्राप्त। जन्म 2007 साल असार 31 गते, पिता पण्डित भवनाथ र माता लालकुमारीका साइला छोरा। जन्मस्थान ओखलढुङ्गा जिल्लाको रातमाटे 1 छहरे कोइराला गाउँ। शिक्षा जनकपुरको शिक्षा संस्कृत विद्यालय ज्ञानकूप। 2021मा छात्र सङ्घको सदस्य जनकपुर, ओखलढुङ्गा र काठमाडौँमा एक वर्ष जेल। मटियानी प्रहरी चौकीमा प्रतीकात्मक बम विस्फोटमा प्रहरीको गोली र यातनाबाट मृत्यु। शहादत पाउँदा आफू 24 वर्षको, श्रीमती गुणकुमारी 17 वर्षकी, छोरी समिता। केशव कोइराला र पत्रकार हरिहर बिहारी 2024 सालमा। केशवका बारेमा पत्रकार बिराई भन्छन्, केशव अलिक साहसी खालकै थिए। पार्टीका लागि केही गरौँ र अरूले गरेभन्दा जोखिमपूर्ण काम गरौँ भन्ने सोच राख्थे। विक्रमसम्म 2034 साई चितवन राष्ट्रिय निकुञ्जको घोषणा। 2030 असोज 4को यसै निकुञ्जको घोषणा खारेज। यहाँ खारेज भनेर अन्तिममा लेखिएको छ। विक्रमसम्म 2035 नेपाल प्रहरीका दशौं महानिरीक्षक दुर्लभ कुमार थापाको कार्यकाल सुरु। 2039 जेठ 31सम्म पदमा। जन्म 1986 साल कार्तिक 30 गते, 2011 कार्तिक 30 नेपाल प्रहरीको जनपदतर्फ सुबेदार नियुक्त। 2012 भदौ 19 गते प्रहरी निरीक्षक पदमा बढुवा। 2033 वैशाख 21देखि 2035 वैशाख 5सम्म पश्चिम क्षेत्र प्रहरी नायब महानिरीक्षक डिआइजी। विक्रमसम्म 2054 आठौँ महालेखा परीक्षक विष्णुबहादुर केसीको कार्यकाल आरम्भ। 2060 साउन 30सम्म पदमा। विक्रमसम्म 2058 विभिन्न वामपन्थी राजनीतिक दल र माओवादीबीच भारतको सिलगढीमा वार्ता। विक्रमसम्म 2058 जनगणना नक्सा आयोजना राष्ट्रिय भौगोलिक सूचना पूर्वाधार आयोजनामा रूपान्तरण। विक्रमसम्म 2059 अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायद्वारा भ्रष्टाचारको आरोपमा राजस्व सेवाका 22 कर्मचारी पक्राउ। विक्रमसम्म 2064 निर्वाचन आयोगबाट संविधान सभा सदस्यको निर्वाचनमा काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1मा विद्युतीय मतदान उपकरणको प्रयोग गर्ने निर्णय। चैत 28को निर्वाचनमा त्यस्तो उपकरण प्रयोग पनि गरिएको, त्यस सम्बन्धी जानकारी। विक्रमसम्म 2064 साहित्यकार विनोद प्रसाद धितालको 84 वर्षको उमेरमा निधन। उनको निधनमा समवेदना उनका परिवारले न्युयोर्क टाइम्समा दिएको भेटिएको छ। विनोद प्रसाद धिताल जन्म 1980 जेठ 28, त्रिपुरेश्वर काठमाडौँ। पिता भैरव प्रसाद र माता हुतासन कुमारी। न्याय सेवामा 2020 साल माघ 28देखि 2027सम्म कानुन सेवा आयोगको अध्यक्ष। योजना गन्धा नामक पौराणिक उपन्यास ग्रन्थका लागि मदन पुरस्कार 2052बाट सम्मानित। मदन पुरस्कार ग्रहण गर्दै।
विनोद प्रसाद धितालका थप कृति उज्यालो हुनु अघि, आचार्य विष्णुगुप्त चाणक्य अनुवाद कृति हो यो। विक्रम सम्वत 2065 गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित। संविधान सभामा भएको मतदानमा कुल खसेका 577 मतमा प्रचण्डको पक्षमा 464 र प्रतिद्वन्द्वी शेरबहादुर देउवाको पक्षमा 113 मत खसेको। बान की मुनले उनलाई दिएको बधाई। विक्रम सम्वत 2067 बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर। राजपत्र। विक्रम सम्वत 2072 जैन धर्म सम्बन्धी हुलाक टिकट प्रचलनमा। विक्रम सम्वत 2073 काभ्रेको बिर्ता देवलाली गाविसमा यात्रु बस दुर्घटना हुँदा 32 बढीको मृत्यु, 40 घाइते। बस काठमाडौँबाट काभ्रेको मादन कुडारी जाँदै थियो। विक्रम सम्वत 2074 काठमाडौँमा चिनिया उपप्रधानमन्त्री वाङ याङ र उपप्रधानमन्त्री कृष्णबहादुर महराद्वारा सम्झौता हस्ताक्षर गरेर भूकम्पबाट क्षतिग्रस्त नौतले दरबार पुनर्निर्माण शिलान्यासको संयुक्त रूपमा शुभारम्भ। विक्रम सम्वत 2074 देशभरका कार्यालयबाट स्मार्ट लाइसेन्स वितरण सुरु। 2072 मङ्सिरमा सीमित वितरण थालिएको थियो। धन्यवाद।